नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 96। रावण स्वयं युद्ध गर्नको निम्ति निस्कन्छ। रावणले लङ्काको घर घरमा दुःखमा परेका राक्षसहरूका स्वास्नीहरूको माया लाग्दो स्वर झिकेर विलाप गर्न लागेको सुन्यो। केही बेरसम्म लामो लामो सास फेर्दा विचार गर्न लाग्यो र त्यसपछि रिसले चुर भई बडो डरलाग्दो अनुहार लगायो। रिसले यसका आँखा राता राता भइराखेका थिए र दाँतले ओठ टोक्न लागेको थियो। शरीरधारी कालाग्नि समान भइराखेको यसतिर डरले राक्षसहरूलाई हेर्न समेत बडो गाह्रो पर्न लाग्यो। आँखाको तेजले सबै प्राणीहरूलाई भस्म पार्ने हो कि जस्तो गरेर तथा रिसले अस्पष्ट बोली गरेर राक्षसराज रावण नजिकमा बसिराखेका राक्षसहरूलाई भन्न लाग्यो, महोदर, महापर्श र विश्वपाक्ष राक्षसहरूलाई भनिदेऊ कि मेरो आज्ञाले यिनीहरू झट्टै फौजलाई हिँडाउनको निम्ति बाहिर निस्किहालुन्। डरले थर्कायमान भइराखेका यी राक्षसहरूले रावणको आज्ञा सुन्नासाथ निश्चिन्तसँग बसिराखेका राक्षसहरूलाई राजाको आज्ञाले झट्टै तयार पर्न लगाए। देख्दैमा डरलाग्ने अनुहार परेका यी राक्षसहरू पनि रावणको आज्ञा शिरोपर गरी स्वस्ति वाचन गर्न लगाएर रणक्षेत्रतिर हिँडिहाले। आफ्नो मालिकको विजय होस् भन्ने इच्छा लिइराखेका यी महारथी राक्षसहरू रावणको पूजा गरेर आज्ञा पाउनका लागि हात जोडेर खडा भए। यसपछि रिसले जलिराखेको रावण हाँसेर महोदर, महापर्श र विरूपाक्ष राक्षसलाई भन्न लाग्यो, आज म प्रलयकालीन सूर्य समानका तेजिला मेरो धनुबाट छुटेका बाणले राम र लक्ष्मणलाई यमराजको घरतिर पठाइदिनेछु। आज म शत्रुका वध गरेर खर, कुम्भकर्ण, प्रहस्त तथा इन्द्रजित मारिएको साटो फेर्ने हुँ। मेरो बाणी रूपी बादलले ढाकिएर आकाश, दशै दिशा, अन्तरिक्ष अथवा समुद्र यी कोही पनि देखिने छैनन्। आज म बानर सेनापतिहरूको बथानलाई यस धनुले र पखेटा लागेका बाणहरूले टुक्रा टुक्रा पारिदिने हुँ। आज म वायु समानको वेग भएका रथमा चढेर धनुरूपी समुद्रबाट उत्पन्न भएका बाणरूपी लहरीले बानरी सेनालाई ध्वस्त पारिदिनेछु। कमलको केसर समानका बानरहरूको शरीरको रङले शोभायमान भइराखेको, बानरहरूको मुख नै फुलेका कमल समानका देखिएका कलारूपी बानरहरूको बथानलाई आज म हात्तीको जस्तो भएर ध्वस्त पार्ने हुँ। आज सङ्ग्राम भूमिमा बानर सेनापतिहरू बाण बिजिराखेको आफ्नो मुखले डाँठसहितको कमलले झैँ पृथ्वीलाई शोभायमान गराउनेछन्। आज म एक एकवटा बाण चलाएर रुख लिएर युद्ध गर्ने सय सयवटा प्रचण्ड बानर सेनापतिहरूलाई युद्धभूमिमा मारिदिनेछु। आज म शत्रुको वध गरेर जस जसका भाइ लोग्ने छोरा मारिएका छन् ती सबैको आँसु पुछ्नेछु। आज सङ्ग्राममा मेरो बाण लाग्नाले काटिएका अतएव बेहोस परेर जताततै छरिएका बानरहरूले म पृथ्वीलाई यसरी ढाकिदिनेछु कि प्रयत्न गरेर हेर्दा पनि कतै खाली ठाउँ देखिने छैन। आज काग, गिद्ध अथवा अरू जति मासु खाने पशुपक्षी छन् ती सबैलाई बाणले मारिएका बैरीहरूको मासुले तृप्त गर्नेछु। मेरो रथ छिटो तयार पार, धनुलाई पनि झट्टै ल्याइहाल। बाँकी रहेका राक्षसहरू मेरो पछि युद्धक्षेत्रमा आउन्। रावणको यस्तो आज्ञा सुन्नासाथ महापार्श्वले त्यहीँ उभिराखेका सेनापतिहरूलाई झट्टै फौज तयार पार्ने आज्ञा दियो। फुर्तीसाथ काम गर्ने सेनापतिहरूले मिलेर लङ्काभरिका राक्षसहरूको घर घरमा गई राजाको यो आज्ञा सुनाइदिए। एकैछिनपछि देख्दाखेरि डरलाग्ने अनुहार परेका राक्षसहरू हात हातमा नाना किसिमका शस्त्र अस्त्र लिएर घोरसँग गर्जँदै त्यहाँ जम्मा भए। राक्षसहरूले हात हातमा तरबार, पट्टी, शूल, गदा, मुसल, हलो, तीखा धार भएका शक्ति, ठूला ठूला काँडै काँडा भएका मुदगर लट्ठी, अनेक प्रकारका तीखा तीखा चक्र, परसबद, भिन्दिपाल, शताग्नि तथा अरू अरू बेस हतियार लिएर आए। यसपछि चारैजना सेनाध्यक्षहरू रावणको आज्ञाले 10,000 रथ, 30,000 हात्ती, 6 करोड घोडा र 6 करोड ऊँट लिएर आए। पैदल सिपाहीहरूको सङ्ख्या त गणना गरी साध्यै थिएन।
सेनापतिहरूले राजाको अगाडि फौज ल्याएर उभ्याइदिए। यही मौकामा सारथीले पनि रावणको रथ ल्याएर खडा गर्यो। उत्तम उत्तम दिव्य अस्त्र राखिएका, नाना अलङ्कारले सिँगारिएको, किसिम किसिमका अस्त्र शस्त्रले सुसज्जित भएको, साना साना घन्टी लागेको, ठाउँ ठाउँमा नाना प्रकारका रत्न जोडिएको, रत्नै रत्नको थाम भएको, सुनै सुनका हजारौँ कलश भएको यस रथलाई देख्दैमा सबै राक्षसहरू बहुतै छक्क परे। राक्षस राज यस रथलाई देख्ने बित्तिकै उठिहाल्यो र कोटि सूर्य प्रकाश भएको आगो झैँ बलिराखेको, आठ घोडा जोतिएका सारथी बसिराखेको, आफ्नै तेजले देदीप्यमान भइराखेको देख्दैखेरि डर लाग्ने शीघ्रगामी यस रथमा सवार भयो। अनेक राक्षसहरूलाई साथमा लिइराखेको रावण आफ्नो बलको जोरले पृथ्वीलाई फोर्ने हो कि जस्तो गरेर झटपट रवाना भइहाल्यो। यस समयमा जताततैबाट बाजाको ठूलो शब्द निस्किन लाग्यो। मृदङ्ग, पटाहा, शङ्खको शब्दको साथै राक्षसहरूको कलहको आवाज पनि सुनिन लाग्यो। देवताहरूको बैरी, सीताको हरण गर्ने दुराचारी ब्रह्मघाती राक्षसहरूको राजा छत्र चमारले युक्त भई रामचन्द्रसँग युद्ध गर्न भनी आइरहेको छ। यस किसिमको ध्वनि चारैतिरबाट सुनिन लाग्यो। यस ठूलो आवाजले गर्दा पृथ्वी कम्पायमान हुन लागिन्। यो आवाज सुन्दैखेरिमा बानरहरू डराएर भाग्न लागे। महाबाहु महातेजस्वी रावण पनि आफ्नो मन्त्रीहरूलाई साथमा लिई जय प्राप्त गर्ने इच्छाले सङ्ग्राम भूमिमा उपस्थित भयो। रावणको आज्ञाले महापार्श्व, महोदर, दुर्धर्ष, विरूपाक्ष यी चार राक्षसहरू पनि चार रथमा सवार भए। यी सबै मनमा दङ्ग परेर पृथ्वीलाई नै फुटाल्ने हो कि जस्तो गरी चर्को आवाजले घोर सिंहनाद गर्दै जय पाउने आशा लिएर निस्के। राक्षसी सेनालाई साथमा लिएको तेजस्वी रावण धनु उठाएर प्रलयकालका यमराज झैँ युद्ध गर्न भनी निस्क्यो। अति छिटो दगुर्ने घोडा जोतिएको रथमा सवार भएको महारथी रावण राम लक्ष्मण बसिराखिएको ढोकाको बाटो निस्क्यो। यस समयमा सूर्यको ज्योति धमिलो हुन गयो। चारै दिशालाई अन्धकारले ढाकिदियो। चराचुरुङ्गी पनि भयङ्कर आवाज झिक्न लागे र पृथ्वी पनि कम्पायमान हुन लागिन्। बादलबाट रगतको वर्षा हुन लाग्यो। घोडाहरू ठक्कर खान लागे। रावणको ध्वजामा गिद्ध आएर बसेर शृङ्गालीहरू अशुभ स्वरले रुन लागे। रावणको स्वर बसेर गयो। मुख झ्याउरो देखिन लाग्यो। देब्रे आँखा र देब्रे हात पनि फरफराउन लागे। राक्षस रावणले युद्धका लागि प्रस्थान गर्दाखेरि रणभूमिमा हुने भएको यसको मृत्युको सूचना दिने यी सबै अपशगुन हुन लागे। बिजुली चड्केको जस्तो आवाज गरेर आकाशबाट उल्का खस्न लागे। कागसँग मिलेर गिद्धहरू पनि अशुभ शब्दले कराउन लागे। तर कालले पठाएको रावण अज्ञानले गर्दा यी भयङ्कर उत्पत्तिहरूपट्टि केही विचारै नराखेर मर्नको निम्ति निस्किनै हाल्यो। मनस्वी निशाचरहरूको रथको आवाज सुन्दैमा बानर सेना पनि युद्धका लागि तयार पर्यो। आफ्नो आफ्नो पक्षको विजय होस् भनी चाहना गर्ने यी दुवै दलका झोक्किएका सैनिकहरू आफ्ना आफ्ना प्रतिपक्षीहरूलाई हाँक दिन लागे। यसपछि दशानन रावण झोक्किएर सुवर्णभूषित बाणको प्रहार गरेर बानर सेनाको विनाश पार्न लाग्यो। रावणको बाणको प्रहारले कसैको टाउको उछिट्टियो, कसैको छाती फुट्यो, कसैको कान काटियो, कोही सासै फेर्न नपाएर मरे, कोही पाखुरा उखेलिएर मरे, कसैको टाउको टुक्रा टुक्रा भयो, कसैको आँखा फुट्न गयो। यस समयमा रावण रिसले आँखा घुमाएर जता जता रथ लैजान्थ्यो त्यता त्यताका बानर सेनापतिहरूले यसको बाणको चोट खप्न असमर्थ हुन लागे।